दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आजबाट प्रतिनिधि सभा बैठकमा अमेरिकी सहयोग परियोजना एमसीसीका विषयमा छलफल सुरु हुँदैछ र सरकारले त यसलाई सकभर आजै नभए फागुन 16 भित्र पास गर्ने तयारी गरिसकेको छ र यसको निम्ति राजनीतिक भेटघाटहरू पनि निकै तीव्र छन्। मुख्यतः धेरैजसो राजनीतिक दलहरू एमसीसीका सन्दर्भमा स्पष्ट भइसकेका छन्, तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने अझै ढुलमुले नीतिमा छ। एमाले पर्ख र हेरको रणनीति अख्तियार गर्दै आफ्नो राजनीतिक दाउपेच कहाँबाट कसरी सफलता हासिल गर्न सकिन्छ भन्ने त्यो पर्खाइमा लागेको प्रतीत हुन्छ। एमाले अब के गर्छ, उसको दृष्टिकोण के हो, यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेकपा एमालेका सांसद गणेश पहाडी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब जेसुकै भए पनि अन्ततः एमसीसी संसदमा टेबल भइसक्यो र आजबाट छलफल हुँदैछ। तर नेकपा एमाले लामो समयदेखि संसद अवरुद्ध गरिरहेको छ। अब तपाईँहरूको तयारी के छ? आजको संसद बैठकमा जाने, छलफलमा भाग लिने हो कि के गर्नुहुन्छ?
पहिलो त तपाईँले नेकपा एमाले संसद अवरुद्ध गरिरहेको छ भन्नुभएको छ। अहिले हामीले संसद अवरुद्ध गरिरहेका छैनौँ। अहिले हामीले संसदमा हाम्रो विरोध जारी राखेका छौँ। संसदीय गतिविधि कारबाहीहरू अगाडि बढिरहेका छन्। सरकारले ल्याएका प्रस्तावहरू पास भइरहेका छन्। बजेट शुद्ध संशोधन बजेट शुद्ध पास भएर आयो। विभिन्न चाहिँ प्रस्तावहरू पनि अहिले पास भइरहेका छन्। त्यसो भएको हुनाले चाहिँ हामीले संसद अहिले अवरुद्ध गरेका छैनौँ। हामीले हाम्रा जायज मागहरू उठाएर संसदमा हाम्रो विरोधलाई जारी राखेका छौँ। पहिलो त म यो जानकारी गराउन चाहन्छु। र आजको हाम्रो संसदको बैठकमा पनि हाम्रो हिजोको जे नियमित प्रक्रिया हो त्यही नियमित प्रक्रियामा हामी अगाडि बढ्छौँ। जबसम्म हाम्रा जायज मागहरूलाई चाहिँ सम्बोधन हुँदैन, ती मागहरू पुरा हुँदैन, तबसम्म हाम्रो आन्दोलन चाहिँ जारी रहन्छ र त्यही प्रक्रियामा हामी अगाडि बढ्छौँ। हामीले उठाएका अत्यन्तै महत्त्वपूर्ण चाहिँ मागहरू छन्। नेकपा एमालेमाथि अन्याय भएको छ। संसदमा चाहिँ संसदको रेफ्री हुँ भनेर भन्ने सभामुखले कुनै एउटा पार्टी फुटाउनको लागि मतियारको भूमिका निर्वाह गर्छन् भने त्यो सभामुखको भूमिकाप्रति प्रश्न उठाउनुपर्छ। यदि प्रश्न उठाइएन भने, त्यो अन्यायको विरुद्ध लडिएन भने हामीले एउटा राजनीतिक दल हुनुको नाताले हामीले संसदमा निर्वाह गर्नुपर्ने भूमिकामा हामी चुकेका हुन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ सभामुखले एउटा कुनै राजनीतिक दलले कारवाही गरेका सांसदहरूलाई चाहिँ 12 घन्टामा 18 घन्टामा तपाईँको चाहिँ कारवाही गरेको सूचना टाँस्नुहुन्छ, तर नेकपा एमाले जस्तो यो देशको सबैभन्दा ठुलो राजनैतिक दलले कारवाही गरेका सांसदहरूलाई चाहिँ 13-13 दिनसम्म चाहिँ कुनै निर्णय नगरिकन बस्नुहुन्छ र एउटा विभेदपूर्ण चाहिँ अन्यायपूर्ण चाहिँ व्यवहारमा संसदमा देखाउनुहुन्छ र एउटा पार्टी फुटाउन, देशको सबैभन्दा ठुलो राजनीतिक दल फुटाउन र मुलुकमा राजनीतिक अस्थिरता ल्याउनको लागि सभामुखले जुन भूमिका निर्वाह गर्नु हो त्यसप्रति चाहिँ हामीले हाम्रो आन्दोलन जारी गरेका छौँ। त्यसो भएको हुनाले यो माग सम्बोधन नहुन्जेलसम्मको लागि हाम्रो चाहिँ संसदभित्रको आन्दोलन जारी रहनेछ।
अब यो नेकपा एमालेको आफ्नो कुरा भयो, यो त पार्टीको कुरा हो, तपाईँहरूको दृष्टिकोणको कुरा हो, तपाईँहरूको आफ्नो आत्मसम्मानको कुरा हो, तपाईँहरूको आफ्नो स्वाभिमानको कुरा हो।
हजुर हजुर हजुर
तर यहाँ देशको कुरा छ। यो एमसीसीका कारण देश विभाजित हुन थालिसक्यो, राजनीतिक दलहरू विभाजित छन्, चिया पसलमा मानिसहरू विभाजित छन्, कुटपिट मारपिटको अवस्था होला जस्तो भइसक्यो, यो देश द्वन्द्वमा जाला जस्तो भइसक्यो। देखिसक्नुभयो अस्ति टेबल हुँदाखेरि बानेश्वरमा के भयो, देशभर छ। यो परिस्थितिमा आफ्ना कुराहरूलाई एकछिन पन्छाएर एमालेका जो आफ्ना दृष्टिकोण हुन्, जो मान्यता हुन्, जो मुद्दाहरू हुन्, जो तपाईँले भर्खरै व्याख्या गर्नुभयो, यी चिजहरूलाई पन्छाएर देश नै रहने कि नरहने भन्ने परिस्थितिमा परेको बेलामा आफ्ना कुरालाई पन्छाएर यसमा बहसमा जानु पर्दैन एमाले?
हजुर। होइन, यो विषयमा त पहिलो त सरकारले सोच्नु पर्यो नि त नि। एउटा प्रमुख प्रतिपक्षी दलले त्यस्ता जायज मागहरू लिएर सदनमा आफ्नो चाहिँ गतिविधि अगाडि बढाइरहेको सन्दर्भमा, आन्दोलन गरिरहेको सन्दर्भमा, विरोध गरिरहेको सन्दर्भमा पहिलो त सदन खोल्नुपर्छ र प्रमुख प्रतिपक्षी दलका मागहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने विषयमा सरकार जिम्मेवार हुनुपर्ने कि नपर्ने, संसद जिम्मेवार हुनुपर्ने कि नपर्ने, सभामुख जिम्मेवार हुनुपर्ने कि नपर्ने, यो कुरो महत्त्वपूर्ण कुरा हो नि। जस्तो अहिले चाहिँ
होइन, छलफलका निम्ति सभामुखले कतिपटक बैठक बोलाउनु भयो, सर्वदलीय बैठक बोलाउनु भयो, दलहरूका अन्य तपाईँहरूका छलफलका निम्ति उहाँले आह्वान गर्नुभयो, अन्य प्रयासहरू पनि भए, तपाईँहरू जाँदै नजाने, सभामुखको अस्तित्वै स्वीकार नगर्ने।
होइन, हामीले सभामुखको अहिले अस्तित्व स्वीकार नगरेका होइनौँ। कार्यव्यवस्थाका बैठकहरू पनि हामी पहिला गइरहेका थियौँ, तर सर्वदलीय बैठकमा सभामुखले चाहिँ कुनै एउटा राजनीतिक दल, जुन राजनीतिक दललाई नेकपा एमाले अहिलेसम्म मान्यता दिएको छैन र त्यही राजनीतिक दलका चाहिँ सांसदहरूको संसदको उपस्थिति नै यो गैर संसदीय छ भनेर चाहिँ नेकपा एमाले आन्दोलन गरिरहेको छ भने त्यही राजनीतिक दललाई चाहिँ सँगै राखेर चाहिँ सर्वदलीय बैठक सभामुखले बोलाउँदाखेरि नेकपा एमाले कसरी सहभागी हुन्छ?
निकास खोज्नको निम्ति सँगै बस्दा के बिग्रिन्छ? माधव नेपालसँग यत्रो घृणा, तपाईँहरू घृणाको राजनीति गर्ने?
माधव नेपालसँग चाहिँ कुनै घृणा छैन। माधव नेपालसँगलाई घृणा गर्नुपर्ने कुनै कारण छैन। हामीले त विधिको कुरा गरेको, कानुनको कुरा गरेको, प्रक्रियाको कुरा गरेको, पद्धतिको कुरा गरेको। विधि, प्रक्रिया, पद्धति र प्रणाली अनुसार चाहिँ तपाईँको संसद हिँड्दैन भने, सरकार हिँड्दैन भने प्रमुख प्रतिपक्षी दल चुप लगाएर बस्न सक्छ?
यही कुरा तपाईँहरूले सर्वदलीय बैठकमा आफ्नो ठोस कुरा राखेर सभामुखलाई र्याखर्याख पार्न सक्नुहुन्छ नि।
सक्दैन नि त नि। होइन, किन सर्वदलीय बैठकमा हामीले संसदमा हामीले यस्ता मागहरू उठाइरहेर चाहिँ हामीले संसद अगाडिमा चाहिँ आफ्नो विरोध जारी राखेका छौँ भने त्योभन्दा ठुलो ठाउँ कहाँ हुन्छ? पार्लियामेन्टमा।
सर्वदलीय बैठकमा त संसदमा नभएका दलहरू पनि सहभागी हुन्छन्, पूर्व प्रधानमन्त्रीहरू पनि हुन्छन्, तपाईँहरूको मुद्दालाई उहाँहरूले पनि समर्थन गर्न सक्नुहुन्छ नि।
होइन, यदि हामीसँग बसेर प्रमुख प्रतिपक्षसँग बसेर चाहिँ साँच्चीकै निकास खोजेको हो भने त तपाईँको सर्वदलीय बैठकमा चाहिँ सहभागी नगर्दा के फरक पर्छ त नि? हामीसँग मात्र बसेर पनि त छलफल गर्न सकिन्छ।
इगो बढायो। जसै गरी तपाईँहरू सभामुख उपस्थित भएको उहाँले आह्वान गरेको बैठकमा जान मान्नुहुन्न, सभामुखलाई यो कुराले चाहिँ उत्तेजित बनाउँदैन? उहाँले पनि त बदलाको राजनीति गर्न सक्नुहुन्छ नि।
होइन सर, होइन, सभामुखसँग त बसिरहनु भएको छैन। हाम्रो चाहिँ अब चाहिँ दलको उपनेता चाहिँ सभामुखसँग बसेर छलफल गर्ने कामहरू बेला बेलामा भएकै छन्। हाम्रो चाहिँ चिफ व्हिपले चाहिँ सभामुखसँग बसेर चाहिँ कुराकानी गर्ने काम भएकै छन्, नभएका होइनन् नि त नि, भएका छन्। मैले भने नि, पहिला पहिला त यतिसम्म गरियो कि कार्यव्यवस्थाको बैठकमा चाहिँ हाम्रो दललाई नबोलाउने कामसम्म भए संसदमा, त्यतिसम्मका काम भए। त्यसो भएको हुनाले हामीले
एमालेको उपस्थिति नभइकनै उहाँले कार्यव्यवस्था समितिको बैठकहरू चलाउनु भयो
नभइकन हो कार्यव्यवस्था समितिको बैठकको जानकारी नदिने, एमालेको उपस्थिति नभइकन प्रमुख प्रतिपक्षी दलको चाहिँ उपस्थिति नभइकन संसदको सबैभन्दा ठुलो राजनीतिक दलको उपस्थिति बिना चाहिँ कार्यव्यवस्थाको बैठक बसेर कार्यसूचीहरू तयार गर्ने कामसम्म भए।
न तपाईँहरूलाई जानकारी नै नदिने बैठकको सम्बन्धमा के जानकारी दिएर तपाईँहरू अनुपस्थित हुने हो?
जानकारी नभइकन चाहिँ त्यस्ता कार्य होइन, कतिपय बैठकहरूको जानकारी नै भएन, उहाँहरू छुट्टै बसेर चाहिँ कार्यसूची तयार गरेरसम्म ल्याउनु भयो। त्योसम्मका चाहिँ कामहरू भए, गैर संसदीय कामहरू भए।
ठिक छ, अब सभामुखमाथि तपाईँहरूको यो गुनासो होला, सम्बोधन हुँदै गर्ला, तर आजबाट तपाईँहरूको कुन रूपमा अर्थ लाग्ने भयो भने संसदमा तपाईँकै शब्दमा विरोध जारी राख्ने हो भने नेकपा एमाले संसदमा एमसीसीको छलफल होस् भन्ने चाहँदैन, एमसीसीलाई अगाडि बढाउन चाहँदैन, छलफलै गर्न दिन्न र एमसीसी विरुद्ध उसले संसदमा प्रदर्शन गरिरहेको छ भन्ने यो अर्थ लाग्छ अब आजका मितिबाट।
हजुर, होइन, एमसीसीको विषयमा त किन जोड्नुहुन्छ? नेकपा एमाले योभन्दा अगाडिका धेरै विषयहरूमा छलफलमा भाग लिएको छैन नि। जस्तो नेकपा एमाले सरकारमा हुँदाखेरि ल्याएको बजेट पछि सरकार परिवर्तन भइसके पछाडि, यो परमादेश सरकार बनिसके पछाडि यसले चाहिँ फेरि छुट्टै बजेट ल्यायो। त्यो बजेट ल्याउँदाखेरि नेकपा एमाले हिजोका धेरै ठुल्ठुला आयोजनाहरूका निरन्तरताका रूपमा ल्याएका चाहिँ ती बजेटहरू, खास गरिकन सडकदेखि पूर्वाधारका चाहिँ 1400 आयोजनाहरूलाई चाहिँ थाती राखेर चाहिँ यो सरकारले नयाँ बजेट ल्यायो। हिजोको सरकारले गरेका ती कामलाई निरन्तरता दिन सकेन। त्यस्तो अवस्थामा पनि नेकपा एमाले सदनमा ती विषय वस्तुहरूलाई, ती जनताका ती मुद्दाहरूलाई, ती विषयहरूलाई चाहिँ सदनमा बोल्नुपर्ने, उठाउनु पर्ने त्यस्तो गम्भीर अवस्थामा पनि नेकपा एमाले आफ्नो विरोधलाई जारी राख्यो। त्यहाँ छलफल र प्रक्रियामा नेकपा एमाले भाग लिएन। त्योभन्दा नेकपा एमाले यता चाहिँ जुन उठाएका विषय र मुद्दाहरू मैले अघि भने ती मुद्दा र विषयहरू ठुलो ठुला छन् भन्ने नेकपा एमाले महसुस गर्यो। त्यस कारण यो एमसीसीलाई मात्र अहिले जोड्न होइन, होइन, नेकपा एमाले होइन, भीमरावले चाहिँ एमसीसीको विषयमा अस्ति 8 गतेको बैठकमा पार्लियामेन्टमा चाहिँ उहाँले चाहिँ समय लिएर चाहिँ बोल्नुभयो र त्यो कुनै नेकपा एमालेको दलको तर्फबाट समय दिएको होइन।
छलफलमा त अब भाग लिइसक्नु भएको छ। भीमरावल कुन पार्टीका सांसद हुन्?
सभामुखले चाहिँ उहाँलाई चाहिँ उहाँले व्यक्तिगत रूपमा बोल्न चाहनुभयो र व्यक्तिगत रूपमा सभामुखले चाहिँ उहाँलाई चाहिँ समय दिनुभएको।
एमालेको नियन्त्रण छैन भीमरावलमाथि, एमालेको नियन्त्रण छैन।
दलले हजुर, यस्तो हुन्छ, एमालेको नियन्त्रण छैन भन्ने कुरा हुँदैन। नेकपा एमालेको उहाँ चाहिँ नेता हो। नेकपा एमालेको नेता भएको हुनाले नेकपा एमालेको चाहिँ दलले गरेका निर्णयहरू उहाँले मान्नुपर्छ। तर अस्तिको विषयमा चाहिँ तपाईँको चाहिँ उहाँलाई बोल्न समय दिने विषयमा चाहिँ सभामुखले चाहिँ नेकपा एमालेको दलसँग कुनै परामर्श गरेर दलले दिएको समयमा उहाँले बोल्नुभएको होइन। उहाँले एउटा चाहिँ सांसदको हैसियतले त्यहाँ चाहिँ सभामुखसँग समय माग गरेर बोल्नुभएको हो।
त्यसो भए एमालेका सांसदहरू स्वतन्त्र छन्, उनीहरू संसदमा एमालेको व्हिप, उसको निर्देशन, उसको नीति त्यो मतलब भएन, आफूलाई चाह्यो भने भाग लिन सक्छन्।
छैनन्, एमालेका सांसदहरू स्वतन्त्र छैनन्। एमालेका सांसदहरू एमालेको संसदीय दलको निर्देशन र निर्णयअनुसार अगाडि बढ्छन्, बढ्नुपर्छ संसदीय व्यवस्थामा, पार्टी सिस्टममा। त्यसो भएको कारणले गर्दाखेरि अस्तिको विषयलाई के गर्ने भन्ने विषयमा चाहिँ भीम कमरेडले चाहिँ पार्लियामेन्टमा चाहिँ बोल्नुभएको विषयमा के गर्ने भन्ने विषयमा त्यसमा पार्टीले उपयुक्त निर्णय लिएला, उपयुक्त निर्णय लिएला कुनै समयमा।
कारवाही गर्छ,
अब पार्टीले होइन, मैले भने नि उपयुक्त पार्टीले उपयुक्त निर्णय लिएला।
प्रक्रिया अगाडि बढाएको छ। तर तपाईँहरूलाई लाग्दैन यो एमसीसी जस्तो मैले अघि नै पनि भने यस्तो संवेदनशील देश नै विभाजित हुने यो मुद्दामा अब छिनोफानोको समय आयो।
हजुर,
तपाईँहरूसँग अनौपचारिक औपचारिक प्रधानमन्त्री सहित काङ्ग्रेसका नेताहरूले पनि भेट गरिरहनु भएको छ, तपाईँहरूमाथि दबाब छ। यसमा नेकपा एमाले दुई चरित्र देखायो। सरकारमा हुँदा एमालेका विषयमा, एमसीसीका विषयमा तपाईँहरूको दृष्टिकोण के थियो? तपाईँहरूले नै संसदमा दर्ता गराएको एमसीसी, संसदमा दर्ता गराउनुको अर्थ यसलाई टेबल गर्ने, यसलाई चाहिँ छिनोफानोमा लैजाने भन्ने हो। त्यो बेलाका प्रधानमन्त्री केपी शर्मा ओली लगायत एमालेका नेताहरूका भनाइ अहिले पनि पल्टाएर हेर्ने हो भने पुरै एमसीसीका पक्षमा छ। अनि आज आएर तपाईँहरूले एमसीसीलाई राजनीतिक हतियार बनाएर केवल प्रचण्ड र माधव नेपालसँग रिस साध्ने हतियार बनाउन मिल्छ?
बिल्कुल होइन। यो विषय यहाँले जुन द्वैत चरित्र एमाले देखायो एमसीसीको विषयमा भन्नुभएको छ, एमाले एमसीसीको विषयमा द्वैत चरित्र देखाएकै छैन। किनभने नेकपा एमाले अहिले चाहिँ एमसीसी पास गर्नुपर्छ या पर्दैन भनेर बोलेको छ र द्वैत चरित्र हुन्छ। हिजो के बोलेको थियो आज के बोल्यो भन्ने कुरा हुन्छ र एमाले त यसमा बोलेकै छैन नि। अहिले एमाले उपयुक्त समयमा आफ्नो धारणा राख्छ भनेर त भनेको छ, तर त्यसको लागि चाहिँ उसले धारणा होइन, उसले
नै हिजो संसदमा दर्ता किन गराएको? नेकपा एमाले आफू सत्तामा हुँदा एमसीसीलाई संसदमा दर्ता किन गराएको?
सत्ता भनेको हिजोको निरन्तरता होइन, सरकार भनेको हिजोको निरन्तरता होइन, अविच्छिन्न उत्तराधिकारी होइन सरकार भनेको। यो एमसीसी कसको पालामा सम्झौता भयो? प्रधानमन्त्री को थियो? प्रक्रिया कहिलेदेखि बढ्दै आए? को को प्रधानमन्त्री हुँदादेखि प्रक्रिया बढ्दै आए? माधव नेपाल, झलनाथ, बाबुराम, प्रचण्ड, शेरबहादुर सबै संलग्न छन् नि। सबैले नेतृत्व गरेको बेलामा कुनै न कुनै विषयमा एमसीसीमा त त्यहाँ प्रक्रिया अगाडि बढेका छन् नि। कार्यदल बन्न छलफल भएको छ, अध्ययन गर्न पठाएको छ एमसीसीको विषयमा। अहिले मात्र होइन नि, लामो प्रक्रियाबाट आएको छ यो त। सबै प्रधानमन्त्री, अहिलेका नेताहरू, अहिलेका प्रधानमन्त्रीहरू सबै यसमा संलग्न छन्।
स्वामित्व लिनु पर्यो।
पछिल्लो समयमा आएर तपाईँको चाहिँ हस्ताक्षर चाहिँ शेरबहादुर देउपा प्रधानमन्त्री हुँदाखेरि चाहिँ, अर्थमन्त्री चाहिँ ज्ञानेन्द्रबहादुर कार्की हुँदाखेरि चाहिँ यसको हस्ताक्षर भएको हो। र त्योभन्दा पछाडि चाहिँ अब चाहिँ पछि केपी ओली
होइन, त्यो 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 सम्झौतातर्फ म गइन।
प्रधानमन्त्री भइसकेपछि त्यही कुरा त्यही हो नि, त्यही कुरालाई प्रक्रियाको रूपमा चाहिँ तपाईँको चाहिँ अगाडि बढायो नेकपा एमाले।
संसदमा लैजाने काम एमाले गरेको हो, स्वामित्व लिनु पर्यो नि त।
हो, स्वामित्व लिन्न भनेछ एमाले, स्वामित्व लिन्न भनेछ एमाले, यसबाट भाग्न होइन, एमाले भाग्न खोजेको छ यसबाट।
सरकारमा हुँदा दर्ता गराउने अनि स्वामित्व लिनु पर्यो नि। खै त क्लियर भयो खै? आज एमसीसीका बारेमा एमालेको दृष्टिकोण के हो त?
एमाले स्वामित्व लिन्छ, एमाले यसबाट भाग्दैन। यसमा एमालेको स्पष्ट दृष्टिकोण छ। यो देशको सबैभन्दा ठुलो राजनीतिक दल नेकपा एमाले हो। यस्ता विषयवस्तुहरूमा नेकपा एमाले चुप लाएर बस्न सक्दैन, आफ्नो धारणा बनाउँछ। तर नेकपा एमाले त्यो धारणा बनाएर आफ्नो धारणा राख्नको लागि, संसदमा छलफलमा भाग लिनको लागि त्यो वातावरण बनाउनु परेन। आज हुने जस्तो आज चाहिँ संसदको कार्यसूची होइन, आज
एमालेको धारणा पहिल्यै चाहिन्छ। तपाईँहरूले संसदमा व्यक्त गर्ने धारणा एउटा हो, तर एमसीसीले नेपाल यति गिजोलिसक्यो कि तपाईँहरूको काम त सुसूचित गर्ने काम पनि हो नि। आफ्ना मतदाताहरूलाई, आफ्ना कार्यकर्ताहरूलाई, नेपाली जनतालाई यो एमसीसी भनेको के हो, यो देशको पक्षमा छ कि छैन, हिजो हामीले यसलाई संसदमा किन दर्ता गरायौँ भन्नको निम्ति तपाईँहरूले आफ्ना मागहरू संसद अवरुद्ध गर्नुका ती बहानाहरू अगाडि सार्नुपर्छ। तपाईँहरूको राजनीतिक दायित्व हो एमसीसी के छ भनेर तपाईँहरू संसदमा भए पनि नभए पनि तपाईँहरूले भन्नुपर्छ, दृष्टिकोण दिनुपर्छ।
होइन, एमसीसीको बारेमा औपचारिक अनौपचारिक रूपमा छलफलहरू भएका छन्, विभिन्न चाहिँ फोरमहरूमा चाहिँ नेताहरूले बोलेकै छन्। तर के हो भनेदेखि पछिल्लो समयमा आएर अहिले हाम्रो पार्टीले तत्कालै यो विषयमा चाहिँ बसेर एउटा चाहिँ निर्णय गरेर एउटा दृष्टिकोण नबनाएको। अरू सबै राजनीतिक दलहरूले चाहिँ एमसीसीको विषयमा कसरी जाने, अहिले संसदमा पेश भइसकेपछि कसरी जाने भन्ने विषयमा एउटा दृष्टिकोण बनाएका छन्। तर हामीले यो विषयमा एउटा दृष्टिकोण, पार्टीको संस्थागत दृष्टिकोण मात्र यतिखेर हामीले नबनाएको भन्ने यहाँलाई लागेको होला।
हो हो,
तर के हो भनेदेखि हामीले त्यो अहिले यसमा चाहिँ जानुपर्ने जरुरी नै देखिँदैन।
होइन, च्याखे थाप्यो, एमाले च्याखे थाप्यो।
जस्तो च्याखे होइन, जस्तो सत्ता पक्षसँग बहुमत छ, 165 जना सत्ता पक्षसँग छ। अनि यो एमसीसी पास गर्नलाई चाहिँ संसदको चाहिँ उपस्थित सङ्ख्याको चाहिँ बहुमतले चाहिँ साधारण बहुमतले हुन्छ भनेर भनेको छ। त्यसो भएपछि 165 जना हाराहारी दुई तिहाईको बहुमत लिएर चाहिँ बनाएको सरकारको क्या प्रधानमन्त्री हुँ, दुई तिहाईको सङ्ख्याको प्रधानमन्त्री हुँ भन्ने अहिलेका प्रधानमन्त्रीले अनि यो एमसीसी चाहिँ पास गर्नको लागि चाहिँ कुनै कुनै समस्या छैन उहाँहरूलाई।
त्यही त तपाईँहरूले यसलाई राजनीतिक दाउपेचको विषय बनाउनु भयो कि तपाईँहरू गठवन्धन भत्काएर आउनुहोस्, तपाईँ माधव प्रचण्डहरूलाई छाडिदिनुहोस्, तपाईँ 14 सांसदलाई कारवाही गर्नुहोस्, सभामुखलाई हटाउने अभियानमा सहभागी हुनुहोस्, अनि मात्रै हामी चाहिँ एमसीसी पास गर्छौँ भनेर यो यत्रो गम्भीर संवेदनशील विषयलाई तपाईँहरूले राजनीतिक हतियार बनाउनु भयो, यसलाई दाउपेचको रूपमा लिनुभयो तपाईँहरूले।
भनेका छैनौँ, हो होइन।
यो मिल्छ?
हामीले गठबन्धन तोड्नुहोस् र हामी एमसीसीको विषयमा धारणा बनाउँछौँ, सहयोग गर्छौँ भनेर प्रधानमन्त्रीलाई कहिले पनि भनेका छैनौँ। नेपाली काङ्ग्रेसको चाहिँ अहिलेको पार्टी सभापतिलाई हामीले त्यो कुरो गरेका छैनौँ। हामीले यति मात्र के भनेका छौँ भनेदेखि चाहिँ हामीले संसदमा चाहिँ छलफलमा भाग लिने वातावरण बनाइदिनुहोस्। लामो समयदेखि 6 महिनादेखि हामीले संसदमा विरोध जारी राखेका छौँ, यसलाई फुकाइदिनुहोस् भनेर चाहिँ प्रधानमन्त्रीसँग हाम्रो यो माग राखिसकेपछि यो मागको विषयमा प्रधानमन्त्रीको धारणा स्पष्ट आउनु पर्यो नि त नि।
त्यो प्रधानमन्त्रीले कसरी बनाउँछन् भन्नुहोस् त? प्रधानमन्त्रीले कसरी बनाउँछन्?
हो, तपाईँको चाहिँ मुद्दाको विषयमा हामी सहमत छौँ। त्यसो भएको हुनाले चाहिँ यो चाहिँ अहिलेको अवरोध चाहिँ फुकाउनको लागि चाहिँ 14 जना सांसदलाई चाहिँ जुन कारवाही गर्ने विषय सैद्धान्तिक रूपमा ठिक छ भनेर त भन्नु पर्यो नि त नि। अथवा त्यो चाहिँ 14 जना सांसदलाई चाहिँ कारवाही नगर्ने सभामुखलाई कारवाहीको प्रक्रिया अगाडि बढाउनको लागि हामी सहमत छौँ, हाम्रो दल सहमत छौँ भनेर आउनु पर्यो नि। यो विषयमा चाहिँ केही पनि नबोल्ने, हाम्रा मुद्दा र
विषयहरू अदालतमा विचाराधीन छन्। सभामुख हटाउनुको निम्ति अब दुईटा दल मिलेर मात्रै हुँदैन, दुई तिहाई पुर्याउनु पर्ने परिस्थिति हुन्छ, विभिन्न कारणहरू छन् नि।
होइन
अनि चाहिँ जहाँसम्म गठबन्धन फुटाएर आउनुहोस् भनेर भनेका छैनौँ भन्नुभयो। भर्खरै अस्ति म सुन्दै थिएँ, पानी मुनि गए पनि छोडिन्न अध्यक्ष ओलीको,
होइन, पानी मुनि गए पनि छोडिन्न भनेको त के हो भनेदेखि गठबन्धन फुटाउँछौँ भनेर भनेको होइन।
फुटाएर आउनुहोस् भने हो।
होइन गठबन्धन फुटाएर आउनुहोस् होइन होइन होइन,
क्लियर छ नि, क्लियर छ कुरा धेरै क्लियर छ।
हामी 5 दल एकै ठाउँमा बसेर आए पनि जहाँ भए पनि हामी चाहिँ त्योसँग प्रतिस्पर्धा गर्न र मुकाबिला गर्न तयार छौँ भनेर भनेको।
यो गठबन्धन एमाले विरुद्धको गठबन्धन हो, यो फुटाएर आउनुहोस्, पहिला गठबन्धन फुटाउनुहोस्।
त्यसलाई त्यसरी बुझ्नु पऱ्यो नि त नि।
केपी शर्मा ओलीले अहिले त धेरै वार्ताहरू भइरहेका छन् नि, प्रधानमन्त्री पनि बालकोट पुग्नुहुन्छ, बालकोटबाट उहाँ बालुवाटार पुग्नुहुन्छ, हिजो गृहमन्त्री जानुभयो, अन्य नेताहरूको पनि दौडधुप चलेकै छ।
हजुर,
पहिलो चासो गठबन्धनको विषयमा के हुन्छ? पहिलो प्रश्न नै त्यही हुँदो रहेछ एमाले अध्यक्ष ओलीको। अनि कसरी चाहिँ गठबन्धन तपाईँहरू कामै राख्नुहोस् अथवा फुटाउनुहोस् भन्नेमा हाम्रो चासो छैन भनेर भनिरहेछ भनेर हामीले पत्याउने।
खै त अब प्रधानमन्त्री र चाहिँ हाम्रो दलको नेतासँग भएका र बाहिर आएका सार्वजनिक भएका विषयवस्तुहरूमा यी विषयवस्तु त आएका छैनन्। अब तपाईँले कहाँबाट सुन्नुभयो, कहाँबाट बुझ्नुभयो यो आन्तरिक छलफलभित्रको? उहाँहरू दुईजना 1 to 1 बसेका कुराहरूको को विषयमा चाहिँ अब यो कुरा भएको भन्ने कुरा तपाईँलाई कहाँबाट आयो? यो कुरो त आएको छैन। हामीले त चाहिँ दुईजनाको बिचमा भेटघाट भइसकेपछि बाहिर आएका कुराहरू र पार्टीका नेताहरूसँग बस्दाखेरि उहाँहरूले भन्नुभएका कुराहरूकै आधारमा हामीले भन्यो र अहिले आएको विषयवस्तु त त्यही हो। खास गरिकन दुईवटा विषय आज
आज के कुरा हुन्छ त त्यसो भए? प्रधानमन्त्री शेरबहादुर देउवा र ओलीका बीचमा बारम्बार कुराकानी भइरहेको छ, त्यहाँ के कुराकानी हुन्छ र त्यो किन टुङ्गोमा पुग्न सकेका छैन?
जस्तो आज के हुन्छ भने संसदमा के हुन्छ भन्ने भनेको नि आज त सैद्धान्तिक छलफल हुने हो संसदमा, त्योभन्दा बढी प्रक्रिया अगाडि बढ्ला जस्तो लाग्दैन। जस्तो पास र फेलकै प्रक्रियामा चाहिँ आज कुनै टुङ्गोमा पुग्छ जस्तो मलाई लाग्दैन। किनभनेदेखि चाहिँ अब
नै देउवा र ओलीका बीचमा हुने कुरो
देउबा र ओलीको बिचमा त अब यही विषयमा प्रक्रिया चाहिँ जस्तो चाहिँ प्रक्रिया अगाडि बढाउने विषयमा संसदमा के होला भन्ने विषयमा छलफल अगाडि जाँदैन, त्यसमा छलफल अगाडि जाँदैन।
बिचरा प्रधानमन्त्री आएर मलाई एमसीसी पास गर्न गाह्रो भयो, गठबन्धनबाट धोका हुन थाल्यो, सहयोग गर्नुहोस् भनेर उहाँ याचना गरिरहनु भएको छ।
संसदको होइन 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 संसदको प्रक्रिया कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ अहिले छलफल हुँदैन, किनभने हामी त्यसमा भागै लिएका छैनौँ। हामी त के हो भनेदेखि चाहिँ हामीलाई संसदमा चाहिँ भाग लिने, छलफलमा भाग लिने, हाम्रो विरोधलाई चाहिँ खुलाउने, त्यसमा तपाईँले सहयोग गर्नुहोस्, त्यसपछि मात्र चाहिँ यो चाहिँ हामी संसदमा चाहिँ संसद खुल्यो, हाम्रो त अहिले सदनमा विरोध छ नि त नि, हो हामी संसदमा अब भाग लिन सक्ने अवस्था बनाउनुहोस्, त्यसपछि मात्र चाहिँ हामी कसरी जाने भन्ने विषय हामीले हाम्रो दृष्टिकोण पार्लियामेन्टमा आउँछ।
एक बुँदे एजेन्डा त्यही हो,
एकदमै त्यही हो। अहिले
संसदमा भाग लिने वातावरण तयार हुनु।
वातावरण बनाइदिनु पर्यो एमालेलाई,
त्यो भाग लिने वातावरण तयार हुने भनेको तपाईँहरूले कारवाही गरेका 14 जना सांसदहरू जो छन् तिनीहरूलाई कारवाहीको सूचना टाँस्नु पर्यो,
सभामुखले गर्नु पर्यो त्यो,
होइन भने सभामुख हटाउनु पर्यो।
नभए त्यो प्रक्रियामा अगाडि जानु पर्यो।
यहाँ के छ भने काङ्ग्रेस र एमाले मिल्न थाले। काङ्ग्रेस र एमाले चाहिँ अब रणनीतिक रूपमा अगाडि बढ्दैछन्, त्यसको निम्ति गृह कार्य भइरहेको छ, सरकार पनि चलाउने, प्रदेश सरकारहरू पनि चलाउने, एमसीसी पनि पास गर्ने, अनि त्यो पनि कुरा आइरहेको छ। त्यो सत्य होइन?
जस्तो काङ्ग्रेस र एमाले मिल्न थाले भन्नुभयो, जस्तो अहिलेको परिस्थिति हेर्दाखेरि 62-63 सालको जनआन्दोलन र जनक्रान्तिबाट प्राप्त भएका उपलब्धिहरूलाई जसरी हामीले संविधानमा लिपिबद्ध गऱ्यौँ र हामीले सबैले भन्यौँ अब हामी समाजवादको यात्रामा छौँ भनेर सबै राजनीतिक दलहरूले भन्यौँ। त्यसो भएको हुनाले हामीले त्यो समाजवादको यात्रा तय गर्नको लागि र सबै राजनीतिक दलले समृद्ध नेपाल, सुखी नेपाली निर्माणको अभियान यो राष्ट्रिय आकाङ्क्षामा चाहिँ हामी अगाडि बढ्ने भनेका छौँ। यो राष्ट्रिय आकाङ्क्षालाई चाहिँ अब पुरा गर्नको लागि चाहिँ यो देशका राजनीतिक दलहरूको बिचमा र प्रमुख राजनीतिक दलहरूको बिचमा चाहिँ खास गरिकन सहमति, सहकार्य र एकताका साथ हामी अगाडि जान सक्यौँ भने यी विषयवस्तुहरूलाई चाहिँ हामीले पुरा गर्न सक्छौँ। र अहिले पछिल्लो समयमा के देखियो भनेदेखि चाहिँ यो राजनीतिक जसरी 62-63 सालको आन्दोलनबाट चाहिँ अब मुलुकले एउटा राजनीतिक स्थिरता पाउला, समृद्धिको यात्रामा मुलुक अगाडि बढ्ला भनेको कुरामा अहिले फेरि मुलुक राजनीतिक अस्थिरतातर्फ अगाडि बढ्यो। त्यसो भएको हुनाले यो देशका प्रमुख राजनीतिक पार्टीहरू, प्रमुख राजनीतिक दलहरूको बिचमा एका आपसमा छलफल हुनु, संवाद हुनु, बहस हुनु र त्यसबाट एउटा निष्कर्ष निकालेर एकताको प्रक्रियामा चाहिँ खास गरिकन चाहिँ राष्ट्र निर्माणको उसमा चाहिँ एकताको प्रक्रियामा चाहिँ प्रमुख राजनीतिक दलहरू जानु त राम्रो हो नि। त्यसो भएको हुनाले संवादहीनता त हुनु भएन नि। त्यसो भएको हुनाले अहिले एमाले र काङ्ग्रेस होइन, एमाले र निष्कर्षमा नि पुर्याउनुपर्छ, निष्कर्षमा हो
नै संवाद मात्रै गर्ने हो कि यसलाई चाहिँ निष्कर्षमा पुगाएर एमसीसी पनि पास गर्ने, सरकारमा पनि काङ्ग्रेस एमाले दुवै हुने, प्रदेश सरकारमा पनि काङ्ग्रेस एमाले दुवै हुने, ठोस कुरा यो हो कि होइन?
होइन, संवाद र छलफलबाट चाहिँ तपाईँको निष्कर्ष निस्किन्छ। लामो समयदेखि संवादै भइरहेको थिएन। अहिले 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 संवाद सुरु भयो, सुन्नुहोस्,
तपाईँहरूसँग समय छोटो छ, समय छोटो छ। तपाईँहरूले त आज संसद बस्दैछ, अब सकभर आजै नभए एक दुई दिनमा यो विषयमा त निर्णय गर्नुपर्छ।
होइन, कुनै हतार गर्नुपर्ने जरुरी छैन। किन हतार गर्नु पर्यो? यही एमसीसीको विषयमा चाहिँ तपाईँको चाहिँ हामीले हतार गरेर आजै पास गर्नुपर्छ भन्ने छ र? एमसीसीको विषयमा अहिले चाहिँ सडकमा त्यसरी नारा जुलुसहरू भइरहेका छन्, विभिन्न चाहिँ अब चाहिँ राजनीतिक दलहरू विरुद्धमा आइरहेका छन्। यस्ता विषयवस्तुहरूमा त हामीले छलफल गरेर सकेसम्म त राष्ट्रिय सहमति कायम गरेर जाँदा राम्रो हुन्छ नि त नि।
त्यो सम्भावना त देखिएन।
आज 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 फागुन 16मा पास गर्नुपर्छ भन्ने के छ?
अब फागुन 16 को डेडलाइन छ तपाईँसँग, जसले दिएको
त्यही डेडलाइनमा जानुपर्छ भन्ने के छ? छलफलको होइन, छलफलको प्रक्रिया फिर्ता भए हुन्छ त के हुन्छ त?
नभए फिर्ता हुन्छ।
त्यसले के बिगार्छ फिर्ता भएदेखि?
लौ अमेरिकाले त्यत्रो भनेर देख्नु भएन, सम्बन्ध पुनर्विचार गर्छ।
हामीले होइन, हामीले सुन्नुहोस्,
हाम्रो चाहिँ बाहिरबाट आउने जति पनि सहयोगहरू छन् ती बन्द हुने सम्भावनाहरू देखिन्छन्।
अमेरिकाले
अमेरिकासँग जोडी खोजेर
नेपालमा दिएका सहयोगहरू बन्द गर्छ?
उसले भनेको त्यही छ, उसले भनेको त्यही छ।
यो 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 अहिलेको भू राजनीतिकमा, जियोपोलिटिक्समा नेपालको भूमिका र खास गरिकन चाहिँ नेपालमा अमेरिकाले लगायत अरू विभिन्न मुलुकहरूले जसरी अहिले चाहिँ लगानी गरिरहेका छन्, त्यो लगानी अमेरिकाले रोक्छ? यति सजिलै रोक्छ?
चार चार वर्षसम्म उसलाई किन अल्झाउने?
यति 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 यो कुराबाट
4-4 वर्षसम्म पहिला हामीलाई देऊ भन्ने, साइन गर्ने, विभिन्न एग्रिमेन्टहरू गर्ने।
अमेरिका भाग्छ? त्यो त म देख्दिनँ।
होइन, मैले बुझेको कुरो विश्वसनीयताको कुरो हो नि, क्रेडिबिलिटीको कुरो हो नि देशको। अघि तपाईँले भन्नुभयो यो देशका कुनै पनि प्रधानमन्त्री, कुनै पनि दल एमसिसीबाट भाग्न मिल्दैन, किनभने कुनै न कुनै रूपमा उनीहरू संलग्न छन्।
हजुर,
त्यो भए हुनाले 4-5 वर्ष त हामीले अमेरिकालाई अल्झायौँ नि एमसिसीमा, अनि 4-5 वर्षपछि अहिले आएर अब तिम्रो एमसिसी फिर्ता लैजाऊ भन्ने उसलाई,
यो विषयमा त अहिले एमसिसीको विषयमा जसरी नेपालमा चाहिँ एउटा बहस भयो, छलफल भयो, प्रक्रियाहरू चाहिँ विभिन्न ढङ्गले अगाडि बढे, सडकमा जसरी नारा जुलुसहरू भए, आन्दोलन भए र अहिले पछिल्लो समयमा आउँदाखेरि त हेर्नुहोस्, सत्तामा रहेको राजनीतिक पार्टीहरू, दलहरूको बिचमा पनि त्यसमा विभाजन देखियो। जस्तो आज एमसिसीको विषयमा तपाईँको चाहिँ त्यहाँ चाहिँ छलफल हुँदाखेरि चाहिँ सत्तारूढ दलले नि, सत्तारूढ के अरे सत्तामा भएका घटकहरूले नि, दलहरूले नि एमसिसीको विरुद्धमा जाने भनेर निर्णय
त्यही त गठबन्धन त भत्किने भयो। त्यही भएर एमाले र काङ्ग्रेसको सहकार्यको कुरा आयो।
निर्णय गरिसकेका छन्। नागरिक समाज आन्दोलनमा छ, मुलुक विभाजित हुने, यस्तो अब विभाजित भनेको छुट्टिन भन्न खोजे होइन, यो विषयमा, यो इस्युमा यत्रो बहस चलेको छ। त्यसो भएको हुनाले हामीले 16 गते नै पास गर्ने गरी किन हतार्यौँ? हामी यो विषयमा त चाहिँ छलफल चलाउँ, राष्ट्रिय सहमति कायम गर्न खोजौँ, त्यतातर्फ चाहिँ अब हामी जानु पर्यो नि।
ए बाबा, 4-5 वर्ष छलफल गरिसक्नुभयो, 4-5 वर्ष छलफल गरिसक्नुभयो, अब कति गर्नुहुन्छ?
नेपालको परराष्ट्र होइन, नेपालको परराष्ट्र सुन्नुहोस् न, नेपालको परराष्ट्र नीति भनेको असंलग्न परराष्ट्र नीति हो।
फागुन 16सम्म पास भएन भने फिर्ता लैजान्छु भनिसक्यो उसले।
त्यसो भएको हुनाले यस्ता चाहिँ तपाईँको चाहिँ सम्झौताहरू, अन्तर्राष्ट्रिय सम्झौताहरू गर्दाखेरि हामीले चाहिँ कस्तो खालको एड लिने या नलिने भन्ने विषयमा एउटा राष्ट्रिय बहस चलाउँ, छलफल गरौँ र एउटा निष्कर्षमा पुगौँ न। लामो समय किन किन
यो धेरै बहस गर्ने भनेको सम्झौता नलिने, सम्झौता फिर्ता गर्ने, एमसिसी फिर्ता गर्ने रणनीति अन्तर्गत जान्छ। हिजो प्रचण्डको पनि भाषण के सुन्दै थिएँ म भने, अब टेबल भइसक्यो, पास किन गरिलिनु पर्यो, हाम्रो कुरा टेबल गर्ने हो, टेबल गरिसक्यौँ भन्ने। टेबल गरिसकेपछि छिनोफानोतर्फ लैजानु पर्दैन, दायित्व हुँदैन। 4.5 वर्ष हामीले एमसिसीमा छलफल बहस गरिसक्यौँ, अब कहिलेसम्म गर्ने?
त्यो सत्तामा बसेर बोल्ने गैर जिम्मेवारी अभिव्यक्ति हो।
अनन्तकालसम्म।
सत्तामा बसेको राजनीतिक दलले सत्तामा बस्ने अनि सरकारमा बसेर चाहिँ त्यहाँ चाहिँ निर्णय गर्ने, संसदमा टेबल गर्नको लागि सहमति दिने, र त्यही बैठकमा, संसदको त्यही बैठकमा टेबल गर्दाखेरि चाहिँ संसदीय दलमा चाहिँ चिफ हुइले उठेर चाहिँ त्यो प्रक्रियाको विरोध गर्ने, यस्तो द्वैत चरित्र हुन्छ राजनीतिमा। अनि आफ्ना कार्यकर्ताहरूलाई सडकमा उफार्ने, सत्तामा आफैसँग लाठी खुवाउने, पानीका फोहोरा खुवाउने, घाइते बनाउने, अनि ती कार्यकर्ताहरूलाई चाहिँ हस्पिटलमा गएर चाहिँ तपाईँको चाहिँ स्वास्थ्य लाभको कामना गर्ने, यस्तो द्वैत चरित्र लिएर राजनीतिमा अगाडि बढ्न सकिन्छ?
तिनै प्रचण्डले के भनिरहेका छन् भने एमालेसँग मिल्न सकिन्छ, हिजोका तितोहरू जे जे छन् विगत जतिसुकै तितो भए पनि हामी एउटा देशको निम्ति यो देशले मुक्ति पाउँछ, यहाँको विकास हुन्छ भने फेरि एकपटक म बालकोट जान तयार छु र एमालेसँग मिल्न तयार छु भनेर उहाँ भनिरहनु भएको छ। तपाईँ कहीँ यसरी पोखेको तितो भोलिको सुगम यात्राको निम्ति बाधक हुन्छ कि?
होइन, एमालेसँग चाहिँ माओवादी मिल्नुपर्छ, मिल्न सक्छ। हामी काङ्ग्रेससँग चाहिँ गठबन्धन टुट्यो भने चाहिँ एमालेसँग पनि मिल्न खोज्छौँ भनेर जुन उहाँले भन्नुभएको छ, यो चाहिँ काङ्ग्रेसलाई अहिले धम्क्याउने कुरा हो उहाँको। हामी भोलि चाहिँ फेरि आउने निर्वाचनमा चाहिँ हामी वामपन्थीहरू मिल्छौँ, हामी एमालेसँग मिलेर गयौँ भने फेरि तिमीलाई चाहिँ 74को स्थितिमा पुर्याइन्छौँ, 74को निर्वाचनमा तिमीलाई जुन साइजमा झार्यौँ त्यही साइजमा झार्न सक्छौँ भनेर यो चाहिँ नेपाली काङ्ग्रेसलाई धम्क्याएको हो उहाँले। तर के हो भनेदेखि फेरि होइन, यो चाहिँ उहाँ काङ्ग्रेसलाई धम्क्याएको मात्र हो।
यो एमालेसँग कुनै प्रेम होइन।
तर के हो भनेदेखि यो देशका राजनीतिक पार्टीहरूको बिचमा संवाद हुँदैन, छलफल हुँदैन, बहस हुँदैन, यो देशका राजनीतिक पार्टीहरू एक आपसमा मिल्न सक्दैनन्, सहकार्य गर्न सक्दैनन् भन्ने चाहिँ होइन। फेरि
यसको अर्थ के प्रचण्ड र माधवसँग एमालेको भोलिको दिनमा सहकार्य हुन सक्छ?
कम सम्भावना छ, एकदमै न्यून छ। त्यो सम्भावना मैले कम देखेको छु।
के भयो भने 100% सम्भावना हुन्छ।
समाज माधव नेपालको पार्टीसँग तलाई त हामीले मान्यता दिएका छैनौँ। हाम्रो पार्टी अध्यक्षले चाहिँ होइन, साथी पार्टी अध्यक्षले चाहिँ माकुने गुट पार्टी होइन, त्यो माकुने गुट बन्न भन्नुभएको छ।
आफ्नै साथीभाइ हुन् नि।
त्यसो भएको हुनाले त्योसँग चाहिँ अब चाहिँ भोलि एलायन्स हुने, एकता हुने, तपाईँको प्रक्रियामा चाहिँ हामी मिलेर जाने भन्ने कुरा आउँदैन। कि अब त्यो चाहिँ नेकपा एमालेमा हामीले गल्ती गऱ्यौँ भनेर समाहित भएर भोलि चाहिँ आउनु पर्यो, त्यो छुट्टै कुरा भयो। तर अब माओवादी लगायतका चाहिँ अन्य राजनीतिक दलहरूसँग संवाद छलफल त हुन सक्ला। त संवाद छलफल भए पनि मैले चाहिँ के देखेको छु भनेदेखि अहिले तत्कालै आउने वैशाखको स्थानीय तहको निर्वाचनमा चाहिँ माओवादी केन्द्र र नेकपा एमाले एक ठाउँमा उभिएर जाने सम्भावना अत्यन्त न्यून छ।
यो भयो के भने
नेकपा एमाले आफ्नै तागतमा, आफ्नै खुट्टामा यो जमिनमा टेकेर नेकपा एमाले अगाडि बढ्दैछ र आफ्नै तागतमा नेकपा एमाले निर्वाचन जित्दैछ।
एमाले भनेको पार्टी, त्यो भित्रका नेताहरू अनुहारहरू यसो हेर्ने हो भने सबै बौद्धिक, सबै विवेकशील, सबै चाहिँ यो देशको निम्ति कुनै न कुनै ठाउँमा योगदान दिएका। तर पछिल्लो समयमा जब विभाजन भयो, माधव नेपाल छुट्टै लगेर जानुभयो, 10 भाइ भन्ने यहाँ फर्के, अलिक किचलो त्यहाँ कायमै छ। यसो हेर्दाखेरि त्यत्रो विवेकशील पार्टी विवेकहीनतर्फ जाँदैछ कि भन्ने के दृष्टान्तहरू छन्? तपाईँ जस्ता सांसदहरूले खाली कागजमा हस्ताक्षर गरेर बुझाउनु भएको छ, तमसुक गर्नुभएको छ। सांसदहरूको आफ्नो स्वविवेक छैन। त्यो खाली कागजमा हस्ताक्षर गरेको तपाईँहरू कहाँ प्रयोग हुँदैछ? तपाईँ त विधायक हो नि। विधायक means who makes the law. तपाईँ त कानुन बनाउने मान्छे हो। तर गर्नु के भयो? खाली कागजमा हस्ताक्षर।
तपाईँले खाली कागजमा हस्ताक्षर गरेर कहाँ देख्नुभयो? पहिलो कुरो त के हो भनेदेखि चाहिँ तपाईँले खाली कागजमा हस्ताक्षर गरेको नदेखेको र प्रचारमा आएका कुरालाई मात्र लिएर यस्ता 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 धारणा नबनाऊ।
यो स्वीकार गर्नुपर्छ। यो प्रश्न एमालेका सांसदहरूले खाली कागजमा हस्ताक्षर गरेका छन् कि छैनन्, यो प्रश्न छ।
र दोस्रो कुरो के हो भनेदेखि चाहिँ नेकपा एमाले मात्र होइन, सबै राजनीतिक दलहरूले आफ्नो संसदीय दलमा कुनै एउटा निर्णय गरिसके पछाडि अथवा चाहिँ संसदीय दलका सांसदहरूलाई कुनै एउटा निर्णय प्रक्रियामा पुग्नको लागि चाहिँ तपाईँको आवश्यक पर्दाखेरि, किनभने सांसद त चाहिँ विकास निर्माणका कामदेखि लिएर जनताका कामहरूमा चाहिँ विभिन्न ठाउँमा जिल्लाभरिमा आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ सांसदहरू चाहिँ लागिरहेका हुन्छन्, खटिरहेका हुन्छन्। कुनै पनि विषयमा तत्काल कुनै निर्णयमा पुग्नु पर्यो भने ती सबै सांसदहरूलाई जम्मा पारेर निर्णय पुग्न सकिँदैन। त्यस्तो अवस्थामा चाहिँ पार्टीको संसदीय दलले चाहिँ हस्ताक्षर गरेर त्यो हस्ताक्षर सुरक्षित गरिरहेछ र त्यो हस्ताक्षर प्रयोग गर्ने चाहिँ अधिकार पार्टीको दलको नेतालाई, त्यस विषयमा निर्णय गर्ने शीर्ष नेताहरूलाई, दलको नेताहरूलाई चाहिँ त्यो अधिकार प्रत्यार्जन गर्छ।
त्यो ठिक छ, त्यो ठिक छ, तर एउटा सांसदलाई मेरो हस्ताक्षर कहाँ प्रयोग हुँदैछ भन्ने थाहा छैन।
प्रक्रिया र पद्धतिमा थाहा हुन्छ। प्रयोग हुने बेलामा त्यो हस्ताक्षर प्रयोग हुने बेलामा सांसदलाई थाहा हुन्छ। त्यतिखेर हस्ताक्षर सङ्कलन गर्नको लागि चाहिँ अप्ठ्यारो हुने भएको हुनाले र तत्कालै हस्ताक्षर सङ्कलन गर्न नसक्ने भएको हुनाले त्यो सङ्कलन गरेर राखिएको। त्यो नेकपा एमाले मात्र होइन, अरू राजनीतिक दलले पनि गर्छ, त्यो माओवादी केन्द्रले पनि गर्छ, त्यो नेपाली काङ्ग्रेसले पनि गर्छ, सबै राजनीतिक दलहरूले गर्छन् त्यो सङ्कलन गरेर सङ्कलन गरेर।
यो तपाईँहरूको लेटेस्ट पछिल्लो समय सङ्कलन गरिएको हस्ताक्षर कहाँ प्रयोग हुँदैछ?
तर त कहाँ प्रयोग हुँदैछ होइन, कहाँ प्रयोग हुँदैछ भन्ने निर्णय नै भएको छैन। जहाँ प्रयोग हुन्छ, प्रयोग हुने बेलामा सांसदहरूलाई थाहा हुन्छ।
च्याखे थापेर बस्ने, सभामुखलाई पर्छ कि सर्वोच्चका न्यायाधीशहरूलाई पर्छ कि होइन एमसीसीमा पर्छ कि, च्याखे थापेर बस्ने।
हाम्रो होइन, हाम्रो आवश्यकता पर्यो भने प्रयोग हुन्छ। यसलाई च्याखे भन्ने शब्द किन प्रयोग? आवश्यकता पर्यो भने यो मुलुकको हितको लागि, यो राष्ट्रलाई जोगाउनको लागि आवश्यकता पर्यो भने, हामीले कुनै निर्णयमा जानु पर्यो भने नेकपा एमालेका सांसदहरूको त्यो हस्ताक्षर प्रयोग गर्नुपर्ने आवश्यकता भयो भने प्रयोग हुन्छ।
तर तपाईँहरूलाई त साह्रै सतायो है सत्ता गठबन्धनले, हड्डी गलाए जस्तो गलाइदियो, सरकारबाट झारिदियो, प्रदेशमा झारिदियो।
छैन,
तपाईँहरूले अब सचिवालयको बैठक त बसेको थियो नि प्रधान न्यायाधीश विरुद्ध महाभियोग दर्ता गराउँदा सत्ता गठबन्धनले, त्यो बेलामा तुरुन्तै प्रतिवाद स्वरूप हामी अन्य न्यायाधीशहरू विरुद्ध पनि ल्याउने किसिमको सचिवालयबाट त्यो किसिमको धारणाहरू र निर्णय नै भएको थियो। तर अर्को दिन संसदीय दलको बैठक बस्दा तपाईँहरू दुई कदम ब्याक भएकै भएन होइन, हस्ताक्षर सङ्कलन त्यसैको कुरा हो। तपाईँहरूलाई त रुन न हाँस्नु बनाइदियो।
होइन, नेकपा एमालेलाई चाहिँ रुनु हाँस्नु भएको छैन। नेकपा एमाले अहिले चाहिँ आफ्नो पार्टी निर्माणको अभियानमा अगाडि बढेको छ। नेकपा एमाले चाहिँ आफ्नो राष्ट्रिय महाधिवेशन सम्पन्न गरेको छ। विभिन्न चाहिँ तलका सबै स्थानीय तहका चाहिँ अधिवेशनहरू सम्पन्न गरेको छ र अहिले पार्टी निर्माण गर्ने अभियानमा नेकपा एमाले अगाडि बढिरहेको छ। जस्तो यहाँले उठाउनुभयो, प्रदेश सरकार गए, तलका सरकारहरू चाहिँ तपाईँको सङ्घीय सरकार गयो, प्रदेश सरकारहरू गयो भन्ने कुरो जुन यहाँ विषयवस्तु यहाँले उठाउनुभएको छ, एउटा विषयवस्तु चाहिँ के हो भनेदेखि 74 सालको निर्वाचनमा नेकपा माओवादी केन्द्र र नेकपा एमाले संयुक्त रूपमा चाहिँ एउटा चाहिँ निर्वाचन प्रतिबद्धता पत्र जाहेर गरेर जनताको बिचमा गएर आगामी दिनमा चाहिँ हामी पार्टी पनि एक गर्छौँ, हामीलाई मत देऊ भनेर गए। नेपाली जनताले हाराहारी दुई तिहाईको बिचमा मत पनि दिए, बिचमा पार्टी एकता पनि भयो र त्यो पार्टी एकतालाई हामीले टिकाउन सकेनौँ र सङ्घ र प्रदेशमा भएका सङ्घीय सरकार पनि हाम्रो गयो, प्रदेशका सरकारहरू पनि रहले। त्यसो भएको हुनाले किन यस्तो भयो त भन्ने विषयमा, यो विषयमा हामीले अलिकति गम्भीर भएर समीक्षा चाहिँ गर्नुपर्छ र यसबाट एउटा लेसन चाहिँ लिनुपर्छ। त्यो चाहिँ हो फेरि वास्तवमा, किनभनेदेखि चाहिँ त्यतिखेर चाहिँ 74 सालको निर्वाचन गरिरहँदाखेरि चाहिँ अब चाहिँ 20औँ 30औँ वर्षसम्म 50औँ वर्षसम्म चाहिँ अब चाहिँ यो देशमा चाहिँ अब चाहिँ कम्युनिस्टहरूले चाहिँ शासन गर्ने भयो भन्ने एक खालको चाहिँ मानसिकता नेपाली जनताहरूमा परेको थियो। तर हामीले त्यसलाई टिकाउन सक्नु पर्थ्यो। वामपन्थीहरूले, कम्युनिस्टहरूले सरकार चलाउँदाखेरि चाहिँ कसरी सरकार चलाउँछन् भन्ने त्यो नमुना हामीले देखाउन सक्नु पर्थ्यो। हिजो हामीले जनतालाई पटक पटक भनेको पनि के हो भनेदेखि हामीले बहुमत प्राप्त गर्न सकेनौँ, त्यस कारण चाहिँ हामीलाई बहुमत दिनुहोस् एकचोटि र हाम्रो सरकार कस्तो हुन्छ हेर्नुहोस् पनि हामीले भनेका थियौँ। र हामीले बहुमत प्राप्त गरेर चाहिँ हामी गइसकेपछि केपी ओलीको नेतृत्वमा बनेको सरकारले राष्ट्र र जनताको पक्षमा यो देशमा त्यो जति समय काम गर्यो 3 वर्षको समयमा उल्लेखनीय काम भयो, इतिहासमा उल्लेखनीय काम गरेको छ। तिनै कामहरू लिएर हामी जनताको बिचमा जान्छौँ। हामीले त्यसलाई टिकाउन सकेनौँ, त्यो एउटा पाटो छ। त्यसमा हाम्रो कति कमजोरी रह्यो, हाम्रो पार्टीको तर्फबाट, हाम्रो नेतृत्वको तर्फबाट कति कमजोरी रह्यो त्यो समीक्षा गरौँला। त्यसमा चाहिँ हामीले मात्र चाहेर पनि हुँदैन थियो। हामीसँग भएका चाहिँ अरू चाहिँ हामीसँगै भएका अरू नेता जस्तो चाहिँ प्रचण्ड, माधव नेपाल, झलनाथ लगायत सबैको पनि त नि त्यसमा चाहिँ अब मिलेर जानु पर्यो। एउटा नेताले मात्र चाहेर त हुँदैन थियो। त्यसमा सबै कसको कहाँ कहाँ कमी कमजोरी रह्यो त्यो समीक्षा होला। तर नेपालको इतिहासमा केपी ओलीको 74 पछाडि बनेको सरकार, त्योभन्दा अगाडिको सरकार 74 भन्दा पछाडि बनेको 3 वर्षको सरकारले त उल्लेखनीय काम, अहिले समय छैन यो विषयमा तपाईँसँग लामो बहस गर्न सकिन्छ, लामो छलफल गर्न सकिन्छ। त्यस कारण तिनै कामहरू लिएर हामी जनताको बिचमा जान्छौँ। प्रदेशमा हुँदाखेरि चाहिँ हाम्रा मुख्यमन्त्रीहरूले गरेका कामहरू, त्यो प्रदेशमा गरेका कामहरू, ती कुराहरू लिएर हामी जनताको बिचमा जान्छौँ। र स्थानीय तहमा आज पनि नेकपा एमाले 44% को सङ्ख्या लिएर नेकपा एमाले एक्लै स्थानीय तहमा उपस्थित छ।
अब एमालेको ठिक छ, एमालेको गतिविधि, रणनीति, पार्टी निर्माण प्रक्रिया तपाईँले भनिहाल्नुभयो।
यिनी कुराहरू हामी लिएर जनताको बिचमा जान्छौँ।
तर अब बटम लाइन चाहिँ के भयो, आजको हाम्रो संवादको निष्कर्ष चाहिँ के भयो भने जबसम्म संसदमा तपाईँहरूले उठाएको आवाजको सम्बोधन हुँदैन, जबसम्म सहज रूपमा तपाईँहरूलाई संसदमा आफ्ना कुरा राख्ने त्यहाँ वातावरण बन्दैन, तबसम्म राजनीतिक गतिरोध यथावत रहन्छ।
होइन, त्यो त हामीले पहिलेदेखि क्लियर भन्दै आएका छौँ नि। संसदमा हामीले उठाएका मुद्दाहरू सम्बोधन नहुन्जेलसम्मको लागि हामी संसदीय त्यहाँ प्रक्रियामा छलफलमा हाम्रो भाग लिँदैनौँ, हामी भाग लिँदैनौँ। अब यसो भनिरहँदाखेरि अब आजकै प्रक्रियाको कुरा गर्ने हो भने हामी त यसमा छौँ। जस्तो चाहिँ अब आज चाहिँ सैद्धान्तिक छलफल सुरु हुने, आज नै एमसीसी पास हुन्छ कि भन्ने विषयहरू पनि उठिरहेका छन्। माओवादी के गर्छ, समाजवादी के गर्छ, माधव नेपालको पार्टी सत्तामा सत्ता क्लियर कसरी आज अपोजिसनको बेन्चमा बस्छ त?
क्लियर छ। उहाँले विपक्षमा भोट हाल्ने निर्णय गरिसक्नु भएको छ नि,
होइन, पार्लियामेन्ट त्यो विपक्षमा भोट हाल्नु त अपोजिसनको बेन्चमा बस्छ त? के हो संसदीय नैतिकता?
त्यो हेरौँला।
सत्ता पक्षको बेन्चमा बसेर विपक्षमा भोट हाल्ने भनेको यो राजनीतिक नैतिकता हो?
ठिक छ, माधव नेपालले को पार्टीले तपाईँको चाहिँ माओवादी केन्द्रले चाहिँ तपाईँको विपक्षमा भोट हाल्ने निर्णय गर्यो, त्यो ठिक छ, त्यसमा स्वतन्त्र छ ऊ हो।
तर उनीहरू विपक्षीको बेन्चमा पनि बस्नु पर्यो।
तर आज उहाँहरू विपक्षको बेन्चमा बस्नु पर्यो। त्यो निर्णय गरिसके पछाडि सरकारको चाहिँ प्रस्तावको विपक्षमा सरकारमा बसेर प्रस्तावको विपक्षमा निर्णय गरेपछि अपोजिसनको बेन्चमा बस्नु पर्यो। र अर्को एउटा गम्भीर कुरा के छ भनेदेखि चाहिँ जस्तो संसदमा उपस्थित भएको सङ्ख्याको बहुमतले पास गर्ने भन्ने जुन हाम्रो नियमावलीमा व्यवस्था छ, तर आज नेकपा एमाले संसदमा विरोध जारी गइरहेको छ। विरोध जारी गइरहेको बेलामा उसले चाहिँ आफ्नो हस्ताक्षर पुस्तिकामा हस्ताक्षर गर्छ, आफ्नो उपस्थित जनाउँछ र ऊ संसदभित्रै हुन्छ। यदि उसले बहिष्कार गरेर बाहिर गयो भने छुट्टै कुरा हो, तर संसदभित्र रहेर आफ्नो विरोध जारी रह्यो भने त्यो उपस्थित सङ्ख्या हो र त्यसको बहुमत बनाउनु पर्छ। समस्या छ यहाँ, त्यति सजिलो छैन यहाँ।
ठिक छ, हुन्छ,
त्यसो भएको हुनाले यो एमसीसीलाई पास गर्नको लागि चाहिँ अथवा यसलाई अगाडि बढाउनको लागि है अथवा फेल गर्नको लागि के गर्ने हो, त्यो प्रक्रियामा जानको लागि नि पहिला नेकपा एमाले उठाएका मुद्दाहरूलाई सम्बोधन गरेर नेकपा एमाले संसदमा चाहिँ भाग लिने परिस्थिति बनाइसके पछाडि मात्र यसको यो विषयमा चाहिँ एउटा चाहिँ स्पष्ट दृष्टिकोण आउँछ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका सांसद गणेश पहाडी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।